Hello everyone, I'm Bishal Rai and this is the day 5 of speaking practice. आज चाहिँ म आत्मविश्वास यानि कि कन्फिडेन्सको बारेमा कुरा गर्न गइरहेछु। के हो कन्फिडेन्स भनेर? धेरै मान्छे बिलिभ गर्छ कि यो कन्फिडेन्स भन्ने चाहिँ जन्मजात पाउँछ, जुन एकदमै गलत हो। कन्फिडेन्स भनेको चाहिँ हामीले दिनौँ दिन प्र्याक्टिस गरेर आफ्नो ह्याबिट जुन डरलाई छ नि जितेर आफ्नो ह्याबिट बसाल्छौँ नि, त्यसपछि आउँछ कन्फिडेन्स। त्यो कन्फिडेन्स चाहिँ पब्लिक स्पिकिङ गर्दा होस् या होइन कोहीसँग कम्युनिकेसन गर्दा होस्, हामीले हेरिरहन्छौँ नि, जो एकदमै मासमा गएर बोल्न सक्छ उसको बारेमा हामीलाई लाग्छ कि ओहो यो मान्छेले त खतरा बोल्यो, उसलाई त डर सर केही पनि लाग्दैन होइन भन्ने लाग्छ नि, तर त्यो गलत हो। डर सबैमा हुन्छ, तर त्यो डर बावजुद पनि जसले एक्सन लिन्छ नि कन्सिस्टेन्टली, त्यो मान्छे नै पछि कन्फिडेन्ट भएर बोल्न सक्छ। मानिलियो एक्जाम्पल, म अहिले पनि मेरो पहिला पहिला मलाई यसरी क्यामेरामा उभिन पनि डर लाग्थ्यो मेरो एक्जाम्पल दिँदाखेरि, तर आज म कन्फिडेन्ट पोख्त नभए पनि तर हिजो अस्तिभन्दा चाहिँ बेटर भइरहेको छु र बेटर हुने क्रममा छु र यसरी चाहिँ मेरो कन्फिडेन्स लेभल बढ्दैछ र म चाहिँ अझै पनि इम्प्रुभमेन्टतिर हुँदैछु र आशा छ म एक दिन एकदमै कन्फिडेन्ट भएर बोल्न सक्ने क्षमता भएर आउनेछु यहाँ। यो चाहिँ मेरो डे 5 मात्रै भएछ, तर म यो डे 30 च्यालेन्ज सिद्धिँदासम्म चाहिँ एकदमै बेटर हुन्छु भन्ने मलाई आशा छ। र कम्युनिकेसन स्किल्सको बारेमा हिजो हामीले कुरा गरेका थियौँ र कन्फिडेन्स मान्छेले चाहिँ के गर्न सक्छ त? कन्फिडेन्स मान्छेले आफ्नो कुरा निर्धक्क भएर राख्न सक्छ र त्यो कन्फिडेन्स चाहिँ जन्मजात कसैले पनि पाउँदैन। हामीले चाहिँ त्यसलाई दिनौँ दिन प्र्याक्टिस गर्नुपर्छ। आफ्नो फियरलाई, आफ्नो डरलाई, डरमाथि पराजित भएर मात्रै कन्फिडेन्स पाउँछौँ। मलाई जस्तै मान्छेको अगाडि 10जना मान्छेको अगाडि बोल्न डर लाग्छ भने त्यही डरलाई काबु पारेर होला फर्स्ट दिनमा म बोल्न नसकुँला, तर बोल्न नसक्दा सक्दै पनि म त्यहाँ गएर उभिने मात्रै हिम्मत राखेँ भने एक दिनमा अर्को दिन मलाई बोल्ने आँट आउन सक्छ। होला अर्को दिन पनि म बोल्न नसकुँला, तर केही कुरा मात्रै राखेँ भने नि अर्को तेस्रो दिन मलाई मेरा शब्दहरू राख्न। यसरी नै हामीले दिनको दिन आफ्नो डरमाथि पराजय गर्दै गयो भने एक दिन हामी 10जना मान्छेको छेउमा मात्र होइन कि 1000जना मान्छेको छेउमा पनि आफ्नो विचार निर्धक्क राख्न सक्छौँ। त्यही प्र्याक्टिस चाहिँ आज म यो भिडियोमा राख्दै गर्दैछु। आज म एउटा रुममा एक्लै बसेर बोल्दैछु भने एक दिन म 1000जना मान्छेको छेउमा बसेर बोल्न सक्नेछु र 1000 1 लाख पुग्न धेरै बेर लाग्दैन। आज म एउटा आफ्नै रुममा कोही नभएको बेला बोल्दैछु भने भोलि म 10जनासँग बोलौँला, पर्सि म 1000सँग बोलौँला, तर त्यो दिन पनि चाँडै आउँछ, यो मलाई विश्वास छ। किनकि म आफ्नो कम्युनिकेसन स्किल्स, कन्फिडेन्स स्किल्स धेरै कुरामा इम्प्रुभ गर्न खोज्दैछु र काम पनि गर्दैछु त्यसमा। र मलाई विश्वास छ हामीले जुन कुरालाई समय दिन्छौँ त्यो कुरा हाम्रो हुन्छ भनेर। र मैले आफ्नो इम्प्रुभमेन्टमा टाइम दिइरहेको छु भने अवश्य इम्प्रुभ हुन्छ। आजको टपिक चाहिँ म यता इन्ड गर्न चाहन्छु र यो मेरो 5 मिनट च्यालेन्ज फर 30 डेजको पाँचौँ दिन र भोलि अर्को नयाँ टपिक लिएर आउँछु। ओके त।